बुझ्नुपर्ने हुन्छ है त। जस्तो हाम्रो के छ भन्दाखेरि यो हाम्रो के हो भन्दाखेरि भन त यो फिगर नम्बर 2 हेर ल, हामीसँग के छ भन त यहाँ एउटा सेन्टर पोइन्ट छ कि नै छ नि, के छ अरे हामीसँग के छ अरे एउटा सेन्टर पोइन्ट छ, के छ अरे हाम्रो के छ अरे एउटा सेन्टर पोइन्ट छ। यो जुन ब्लू कलरको छ नि यो भनेको मेरो हाम्रो के अरे हाम्रो यो के हुन्छ अरे हाम्रो मास हुन सक्छ, के हुन सक्छ अरे हाम्रो मास हुन सक्छ, कुनै पनि एउटा बडी हुन सक्छ, कुनै पनि एउटा मास हुन सक्छ है। सो मास भयो। सो यो मास चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो एउटा कुनै पोइन्टमा भनेको चाहिँ मेबी एउटा यो कुनै अब घर हुन सक्ला अथवा के पनि हुन सक्ला हैन। सो यसको वरिपरि चाहिँ घुम्न खोज्छ। अब यसको घुम्न खोज्दाखेरि के हुन्छ भन्दाखेरि यो भाग्दै भाग्दै जान चाहिँ यतातिर गइराखेको हुन्छ, यो चाहिँ यसरी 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 गरेको हुन्छ, यो चाहिँ यसरी यसरी चाहिँ गएको हुन्छ, यसरी यसरी गएको हुन्छ हैन। तर यसमा चाहिँ दुईवटा फोर्स लागिरहेको हुन्छ के, एकपट्टि यतापट्टि भेलोसिटी हुन्छ, एकपट्टि यता के हुन्छ अरे सेन्ट्रिपेटल फोर्स हुन्छ, के हुन्छ अरे सेन्ट्रिपेटल फोर्स हुन्छ। ठिक छ नि, यति कुरा बुझ्नुभयो? बुझिन्छ कि नै?
सर बुझ्यो।
बुझिन्छ नि? ल ओके, अब म तपाईँलाई एक दुईवटा कुरा यसमा म थोरै म तपाईँलाई चाहिँ डिस्क्राइब गर्छु है त, ठिक छ नि। ल अब यति कुरा यो त भइहाल्यो। अब तपाईँहरूले यहाँ बुझ्नुपर्ने टर्म्सहरू हुन्छ ल, केही भने के के कुराहरू है। ल फर्स्टमा तपाईँहरूले बुझ्नुपर्ने कम भनेको चाहिँ एउटा भनेको चाहिँ के अरे रिजिड बडी, के अरे रिजिड बडी। ल भन्नुहोस् त रिजिड बडी भनेको के होला? What do you understand by rigid body? भन्नुहोस् त रिजिड बडी भनेको के हो? What do you mean by rigid body?
A solid body in which the particle are compactly
हो, जस्तो कि कुनै पनि एउटा यस्तो पनि एउटा यसलाई सिम्पली यसरी लेखौँ न हैन, solid body in which particles are के हुन्छ अरे particles are
compactly arranged.
compactly packed or arrange हैन, कम्प्याक्टली प्याक्ड भनेर पनि भन्दा हुन्छ है त, कम्प्याक्टली प्याक्ड भएर हुन्छ। अन्त सिम्पल भनेको कस्तो भन्दाखेरि तपाईँको चाहिँ घरको छानामा, घरको छाना हुन्छ नि, तपाईँको घरको छानामा जस्तो कि जहाँबाट पङ्खा हाम्रो झुन्ड्याएको हुन्छ त्यो भनेको चाहिँ हाम्रो रिजिड पोइन्ट हो अथवा रिजिड बडी हो होइन। सो रिजिड बडीले चाहिँ दुईवटा मेनली फोर्स चाहिँ दुईवटा मोसन चाहिँ क्यारी गर्छ। के के गर्छ भन्दाखेरि एउटा हुन्छ के अरे ट्रान्सलेसनल मोसन, के हुन्छ अरे ट्रान्सलेसनल मोसन हुन्छ।
Motion.
र अर्को भनेको के हुन्छ भन्दाखेरि हाम्रो रोटेसनल मोसन, के हुन्छ अरे रोटेसनल मोसन है, के हुन्छ अरे रोटेसनल मोसन। जस्तो कि ट्रान्सलेटरी मोसन भनेको चाहिँ के भन्दाखेरि यदि बडी एउटा प्लेसदेखि अर्को प्लेसमा के अरे वान प्लेस टु अनदर, के अरे यदि डिस्प्लेसमेन्ट कभर अप गर्छ, के अरे डिस्प्लेसमेन्ट कभर अप गर्छ भने त्यसलाई हामीले के भन्छौँ अरे ट्रान्सलेसनल मोसन भन्छौँ। तर रोटेसनल मोसन भनेको चाहिँ के हो भन्दाखेरि नि सिम्पल के हो भन्दाखेरि यदि त्यो चाहिँ एङ्गुलर भेलोसिटी कभर गर्छ, के अरे एङ्गुलर भेलोसिटी, के अरे एङ्गुलर भेलोसिटी चाहिँ यदि कभर अप हुन्छ भने त्यसलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि के भन्न सक्छौँ अरे रोटेसनल मोसन भनेर भन्न सक्छौँ। ठिक छ। ल मलाई भन त रिजिड बडी भनेको के रहेछ? कुनै पनि एउटा यस्तो पोइन्ट जहाँबाट चाहिँ जुन चाहिँ एकदमै कम्प्याक्टली प्याक्ड अथवा एरेन्ज भएको छ र रिजिड बडीले चाहिँ खासमा दुईवटा मोसन दिन सक्छ। एउटा कि त त्यसले स्ट्रेट पाथ दिन सक्छ, त्यो भनेको चाहिँ ट्रान्सलेसन मोसन दिन सक्छ, मतलब डिस्प्लेसमेन्ट कभर अप हुन सक्छ। र दोस्रो भनेको के छ अरे हाम्रो रोटेसनल मोसन दिन सक्छ। ठिक छ नि? ठिक छ। यतिसम्म के छ तपाईँहरूलाई केही पनि कन्फ्युजन छ? Any confusion do have? केही छ कन्फ्युजन छ तपाईँहरूसँग अहिलेसम्म?
No, sir.
छैन नि है?
No.
ल केही छ भने डाइरेक्टली सोधिहाल्नुहोस् है मलाई चाहिँ।
सर फेरि के भनिदिनु न।
ए हुन्छ ल, म फेरि एउटा भनिदिन्छु ल। हेर हामीहरूले अहिले खासमा कुरा गरिरहेछौँ चाहिँ रोटेसनल मोसन है, तर रोटेसनल मोसन यत्तिकै चाहिँ पोइन्ट आउट हुँदैन। त्यसको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि एउटा रिजिड बडी चाहिन्छ हैन। सो रिजिड बडीले चाहिँ दुईवटा मोसन देखाउँछ। कतिवटा मोसन देखाउँछ अरे? दुईवटा मोसन देखाउँछ। एउटा के हुन्छ भन्दाखेरि हाम्रो ट्रान्सलेसनल मोसन हुन्छ र अर्को भनेको चाहिँ के अरे हाम्रो रोटेसनल मोसन हुन्छ। के हुन्छ अरे? के हुन्छ अरे? रोटेसनल मोसन चाहिँ हामीसँग हुन्छ। अनि त्यसपछि चाहिँ हामी अब रोटेसनल मोसनमा चाहिँ अब एङ्गुलर भेलोसिटीले गर्दाखेरि यसरी यसरी चाहिँ डिस्टेन्स कभर अप हुन्छ भनेर चाहिँ हामीहरूले भन्न सक्छौँ। ठिक छ? ठिक छ कि नै?
सर ठिक छ।
ल अब थोरै केही अझै कुरा छ ल। अब यहाँ रोटेसनल मोसनको कुरा आयो नि त। अब जस्तो कि यदि हामीहरूले रोटेसनल मोसनको यदि कुरा गर्ने भने हामीहरूले चाहिँ यसमा एङ्गुलर भेलोसिटी भनिरहेछौँ र एङ्गुलर डिस्प्लेसमेन्ट भनिरहेछौँ। के अरे एङ्गुलर भेलोसिटी र एङ्गुलर डिस्प्लेसमेन्ट भनिरहेछौँ। सो हामीसँग धेरै चाहिँ रिलेसन छ क्या। अब लिनियर डिस्प्लेसमेन्ट र यो एङ्गुलर को कुरामा के के कुराहरू फरक छ भन्ने कुरा हामी यहाँ तपाईँलाई पोइन्ट आउट गरिदिन्छौँ है त। टक टक टक्कसँगले हामीसँग यहाँ पोइन्ट आउट गर्ने कुरा छ है। जस्तो कि हामीहरूले जस्तो कि हामीहरूले डिस्प्लेसमेन्टलाई के भन्छौँ हेर्नु ल, हामीले जेनरली फर लिनियर के अरे फर लिनियर डिस्प्लेसमेन्ट भनेको हाम्रो के हुन्छ, डिस्प्लेसमेन्ट भनेको के हुन्छ अरे हाम्रो भन्दाखेरि नि, डिस्प्लेसमेन्ट भनेको हामीले डिस्टेन्स एस भनेर मान्न सकिन्छ कि नै? सकिन्छ नि, सकिन्छ नि। हामीले लिनियर डिस्प्लेसमेन्टलाई एस भनेर मान्न सक्छौँ, तर एङ्गुलर डिस्प्लेसमेन्टलाई के अरे for angular displacement, angular displacement भनेको चाहिँ खासमा के हो, मतलब ठ्याक्कै एङ्गुलर डिस्प्लेसमेन्ट भनेको चाहिँ के भन्दाखेरि थिटा हो।
सकिन्छ सर।
के हुन्छ अरे? थिटा हुन्छ है त। मेरो आवाज सुनिराख्नु भएको छ नि? मेरो आवाज क्लियर छ नि?
Yes sir. Clear छ sir.
सुनिरहेछ।
ए ल ओके, ल हेर्नु है, म तपाईँहरूलाई खालि के बुझाउनु खोज्दैछु भन्दाखेरि यसरी डिस्टेन्स कभरअप गर्दाखेरि चाहिँ यसरी एउटा डिस्टेन्स कभरअप भएको हुनसक्छ, तर एङ्गुलर डिस्प्लेसमेन्ट भन्दाखेरि चाहिँ खासमा हामी एउटा सर्कलको बारेमा कुरा गर्दैछौँ। के को बारेमा कुरा गर्दैछौँ अरे हामीले एउटा सर्कलको बारेमा कुरा गर्दैछौँ। अब यो जुन डिस्प्लेसमेन्ट छ नि, यो डिस्प्लेसमेन्ट भनेको चाहिँ के होइन कि यसरी यसरी एउटा पोइन्ट हो भने यदि यसरी यो पोइन्ट गर्छ नि, यो जुन एङ्गल छ नि, यहाँ एङ्गल थिटा बन्छ नि, यो थिटा भनेको चाहिँ के अरे हाम्रो एङ्गुलर, यो भनेको चाहिँ के अरे हाम्रो एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ। के हुन्छ अरे यो भनेको हाम्रो के हुन्छ अरे एङ्गुलर डिस्प्लेसमेन्ट रहन्छ है। अब तिमीहरूले भन्न सक्छौ सर हामीहरूलाई यो एङ्गुलर डिस्प्लेसमेन्ट किन चाहियो होला सर, हामीहरूलाई सर यो लिनियर डिस्प्लेसमेन्ट चाहिँ किन चाहियो होला सर भनेर यदि भन्छौ भने, जस्तो कि हामीहरूले एउटा सिम्पल म तिमीलाई एउटा इक्जाम्पल दिन्छु। प्लेन उडेको देखेको छौ? प्लेनमा चढाएको छौ कि नै? प्लेनमा चढाएको छ तिमीहरू?
Yes sir.
छ।
छैन।
चढाएको छौ नि होइन? सो प्लेनले जब टर्न काट्छ नि, टर्न काट्छ नि, स्वाट्ट यसरीसँग टर्न काट्छ नि, हो नि, त्यति बेला हाम्रो लिनियर डिस्प्लेसमेन्ट यत्तिकै मेजर हुँदैन।
छैन सर।
के अरे त्यति बेला हाम्रो लिनियर डिस्प्लेसमेन्ट यत्तिकै मेजर हुँदैन। त्यति बेला त्यसको लिनियर डिस्प्लेसमेन्ट मेजर गर्नु पर्यो भने हामीले एङ्गुलर डिस्प्लेसमेन्टमा हेर्छौँ। भन्नुको मतलब के हो भन्दाखेरि एउटा सपोज गर यो मैले एउटा मेबी सर्कल मान्छु होइन, मेरो प्लेन यहाँबाट यस्तो आइरहेको थियो, यहाँबाट यसरी आइरहेको थियो होइन। अब भन यसले चाहिँ यहाँबाट स्वाट्टै यसो फड्को तान्यो, अब यहाँको एङ्गल त हुन्छ नि त मसँग, यहाँको एङ्गल कति होला मेबी ल 30 डिग्री हुन्छ होला, ल 30 डिग्री एङ्गल काट्यो। अब यो पोइन्टको मसँग के हुन्छ भन्दाखेरि अब रेडियस पनि हुन्छ र यसो यो एङ्गल र रेडियसलाई मिलाइसकेपछि मैले के निकाल्न सक्छु भन्दाखेरि ए यति डिस्टेन्स चाहिँ यो पर गएर छुटेको रहेछ भनेर बल्ल निकाल्न सकिन्छ क्या हामीले। सो रोटेसनल मोसनलाई त्यसरी चाहिँ हामीहरूले विभाजित गर्नुपर्छ। सो लिनियर डिस्प्लेसमेन्टमा के फरक छ र एङ्गुलर डिस्प्लेसमेन्टमा के फरक छ भन्दाखेरि फरक केही पनि छैन होइन। सो तिमीहरूले यदि तिमीहरूले होइन जस्ट एङ्गुलर डिस्प्लेसमेन्ट निकाल्नु पर्यो, लिनियर डिस्प्लेसमेन्ट भने केही पनि गर्नु पर्दैन, फर्मुला एकदम सिधा छ, थिटा इक्वल्स टु फर्मुला भनेको एस अपन are हुन्छ। के हुन्छ अरे फर्मुला? अरे फर्मुला नम्बर 1 टिप यसलाई, फर्मुला नम्बर 1 टिप, जहिले काम लाग्छ टिप्दा हुन्छ। एङ्गुलर डिस्प्लेसमेन्ट इक्वल्स टु के हुन्छ भन्दाखेरि linear displacement upon R. R भन्ने के होला भन त? आर भनेको के होला? आर भनेको के होला? Are equals to के हुन्छ?
Radius.
Are equals to radius होइन। त्यो रेडियस अब सर्कल रेडियस अब पोइन्ट हुन सक्छ। ठिक छ नि? ठिक छ कि नै? हेलो, यतिसम्म बुझ्नुभयो नि तपाईँहरूले?
ठिक छ सर, ठिक छ।
सर ठिक छ। सर बुझ्नु।
ठिक छ नि है? ल बुझ्नु भएन भने भन्नु होला है। ल ओके, कहाँ गयो मेरो नोट पनि कता कता हराउँछ। ल ल हेर है, अब जस्तो म तिमीहरूलाई ठ्याक्कै एक्ज्याक्टली यसमा कुरा फरक गरिदिन्छु। ल एक्ज्याक्टली भएको चाहिँ के हुन्छ भन्दाखेरि नि, भएको केही पनि हुँदैन, भएको केही पनि हुँदैन। जस्तो हामीसँग एउटा ग्राफ हेर्छौँ ल, हामी एउटा ग्राफ बनाउँछौँ ल, हाम्रो ग्राफ यो कलरले नबनाऊँ, ग्राफ यो कलरले बनाऊँ। जस्तै एउटा के भयो, what happened? ल जस्तो कि हाम्रो एउटा यस्तरी एउटा ग्राफ छ ल, के छ अरे हाम्रो एउटा यसरी एउटा ग्राफ छ। ग्राफमा दुईवटा कुरा छ कि एउटा यो भनेको एक्स एक्सिस हो, यो मेरो why axis हो, यो मेरो ओरिजिन हो होइन। अब के छ भन्दाखेरि नि यहाँ मेरो एउटा कुनै पोइन्ट छ के, कहाँ छ अरे मेरो एउटा पोइन्ट, यहाँ एउटा कुनै पोइन्ट छ, त्यो एउटा पोइन्ट भयो भन होइन। त्यो के भयो भन्दाखेरि एउटा स्वाटसँगले यहाँ यसरी यसरी एउटा चाहिँ उतो बनाएको हुन्छ। ल यसलाई मैले यसरी मानिदिन्छु होइन, यो भनेको मेरो यसरी गएको भनेको मेरो एस डिस्टेन्स छ भनेर भने। अब यो सेन्टरदेखि चाहिँ कस्तो गएको हुन्छ भन्दाखेरि नि, सेन्टरदेखि चाहिँ यो पोइन्टदेखि चाहिँ स्वाटसँगले यस्तो गएको हुन्छ होइन। सो यो एउटा पोइन्ट भइहाल्यो, यो मेरो डिस्टेन्स भइहाल्यो, यो भनेको चाहिँ रेडियस are भइहाल्यो, किनभने यहाँदेखि यो पोइन्टसम्म पुग्ने चाहिँ यसको रेडियस are, मतलब यसको चाहिँ भनौँ न अब रिजल्ट्यान्ट भन्दा हुन्छ। अनि यो एस डिस्टेन्सले त माथि गयो, यो चाहिँ आरले पनि गइरहेछ। सो यहाँ एउटा एङ्गल फर्म हुन्छ कि, त्यो एङ्गल भनेको के अरे हाम्रो थिटा। के हुन्छ अरे हाम्रो त्यो भनेको एङ्गल के हुन्छ अरे हाम्रो थिटा हुन्छ। के हुन्छ अरे त्यो भनेको अरे एङ्गल हाम्रो थिटा हुन्छ। सो यही कुरा चाहिँ हामीहरूले एक्सप्लेन गरे हो होइन।
थिटाले यदि एङ्गल चेन्ज भयो भने डिस्प्लेसमेन्टमा यसरी फरक हुन्छ र रेडियसले पनि यसरी फर्मुलाको टर्ममा डिनोट गर्छ। जस्तो कि तिमीले डिस्प्लेसमेन्ट निकाल्नु पर्यो, लिनियर डिस्प्लेसमेन्ट निकाल्नु पर्यो भने फर्मुला के आउँछ भन्दाखेरि S equals to theta into R भन्ने तिम्रो फर्मुला डाइरेक्टली बन्न जान्छ। ठिक छ, यति कुरामा कसैलाई पनि केही कन्फ्युजन छ तिमीहरूलाई? तर यो भनेको चाहिँ एक्ज्याक्टली बुझेन, मलाई कति बुझाइदिँदा हुन्छ भने छ भने भन्दा हुन्छ ल तिमीहरूले। केही छ यसमा? छैन नि?
सर।
सर बुझ्यो।
ल अब ल हेर ल, यो थियो एङ्गुलर डिस्प्लेसमेन्ट र लिनियर डिस्प्लेसमेन्टमा कुरा थियो होइन। म तिमीलाई सुरु सुरुमा बेसिक टर्म्सहरू चाहिँ सिकाइरहेको छु ल, एकदम ध्यान दिएर बुझ, यही बुझेन भने चाहिँ केही पनि बुझ्दैनौ ल। ओके, नेक्स्ट हाम्रो पोइन्ट के छ भन्दाखेरि नि लिनियर भेलोसिटी भन्दा ल भेलोसिटी भन्छौँ नि हामीहरूले, के भन्छौँ अरे? भेलोसिटी। भेलोसिटीको फर्मुला के हो? भेलोसिटीको फर्मुला के हुन्छ भन्दा भन्नु त?
Displacement by time.
ल डिएस बाई डिटी हुन्छ कि नै? हुन्छ नि, हुन्छ
DS by D. हुन्छ।
हुन्छ नि। अब यही केसमा हेर ल, अब यदि एङ्गुलर भेलोसिटी भयो भने चाहिँ के गर्ने त? अब के अरे एङ्गुलर भेलोसिटी, एङ्गुलर भेलोसिटी भयो भने के गर्ने होला? एङ्गुलर velocity भयो भने के गर्ने भन्दाखेरि अब चाहिँ ओमेगा भनेर रिप्रेजेन्ट गरिन्छ।
D theta by dt.
के भनेर अरे? ओमेगा, के अरे ओमेगा भनेर चाहिँ हामीहरूले रिप्रेजेन्ट गर्छौँ एङ्गुलर भेलोसिटीलाई। र यसको फर्मुला पनि त्यही हो। यदि यहाँ डिस्प्लेसमेन्ट बाई टाइम टेकन हो भने यहाँ पनि डिस्प्लेसमेन्ट बाई टाइम टेकन नै हो, तर यहाँ चाहिँ के आउँछ अरे मेरो angular displacement by time taken. के आउँछ अरे मेरो यहाँ अरे angular displacement by time taken. के आउँछ अरे? एङ्गुलर डिस्प्लेसमेन्ट बाई के आउँछ अरे टाइम टेकन मेरो फर्मुला भन्छ। ठिक छ नि? यति कुरा बुझ्नु हो नि, फरक केही पनि छैन।
सर बुझ्यो।
यदि यसमा भेलोसिटी युज गरेको छ भने यो डिएस बाई डिटी हुन्छ। यदि यसमा एङ्गुलर भेलोसिटी यदि हामीहरूले युज गरेका छौँ भने चाहिँ त्यसलाई हामीहरूले चाहिँ linear sorry angular displacement by time taken चाहिँ हामीहरूले चाहिँ भनेको हुन्छ है त। ठिक छ नि? ल अब हल्का थोरै अगाडि जान्छौँ ल। अब हेर, म जस्ट तिमीहरूलाई लिनियर र एङ्गुलरमा के फरक छ, सर्कुलर फेजमा गयो भने एङ्गुलर बनिहाल्यो, लिनियरमा छ भने भेलोसिटी बनिहाल्यो, केही पनि छैन कुरा। अब सपोज गरेर भेलोसिटी पनि कुरा सक्यो। हामीहरूले एसिलेसनको फर्मुला के लेख्छौँ? हामीहरूले एसिलेसनको फर्मुला के लेख्छौँ भन त?
V minus U upon T.
Acceleration भनेको हामीहरूले के भन्छौँ भन्दाखेरि A equals to dv upon dt भनेर त लेख्छौँ कि नै? लेख्छौँ नि। यहाँनिर के लेख्छौँ अरे? Acceleration equals to dv upon dt भनेर हामीहरूले लेख्छौँ होइन। तर यहाँ त्यसरी फर्मुला आउँदैन। अब यदि एङ्गुलर एसिलेसन आयो, के अरे एङ्गुलर एसिलेरेसन आयो, के आउँछ त? अब एङ्गुलर एसिलेरेसनमा के आउँछ भन त? एङ्गुलर एसिलेरेसनमा आउँछ हेर फर्मुला अल्फा इक्वल्स टु, अब यहाँ यो भनेको भेलोसिटी हो नि त, angular velocity, so d omega divide by dt, मेरो फर्मुला यति हो। यति फर्मुला बुझिसक्यो। अब यहीबाट हेर अब भेलोसिटी र लिनियर भेलोसिटी र अब यो एङ्गुलर भेलोसिटीको फर्मुलाहरू हेर कसरी डिराइभ हुन्छ हेर ल। ल मलाई भन ल, अब म तिमीलाई थोरै कुराहरू भन्छु यहाँनिर, ल भन है। भेलोसिटीको फर्मुला के अरे मेरो? भेलोसिटीको फर्मुला के हुन्छ? भेलोसिटीको formula के हो?
DS DS by dt.
DS by dt.
By dt.
तिमीहरूलाई एकदमै अगाडिदेखि सिकाइरहेको छु हेर, मेकानिक्स सबभन्दा गाह्रो हुन्छ, जिन्दगीभरि गाह्रो हो, सुरुदेखि सिकाइरहेको छु, मजाले हेर, जहाँ बुझ्दैन टक्कसँग तर बुझिएन बरु म 10 मिनट एक्स्ट्रा लिन सक्छु पढाउनलाई, त्यो ठुलो कुरा भएन, त्यो भएर बुझ्नु चाहिँ पर्यो। ल मलाई भन त, मेरो एच भनेको के हो? के हो? Are theta हो कि नै? Are theta हो नि, हो कि नै?
हो हो।
हो नि, Are theta हो।
हो।
अब मैले के गर्न सक्छु भन्दाखेरि यहाँ डी आर थिटा डिटीले मैले लेख्न मिल्छ होइन। सबैलाई थाहा छ रेडियस त सबैको के हुन्छ, कन्सट्यान्ट हुन्छ नि त। कुनै पनि सर्कल यदि बनाइरहेको छ भने त्यसको रेडियस त कन्सट्यान्ट हो कि नै? कन्सट्यान्ट हुन्छ नि, हो। सो कन्सट्यान्ट टर्म बाहिर निस्किन्छ।
हो।
So R into d theta upon dt मेरो इक्वेसन आयो। ल मलाई भन त, अब यो कतै देखेको फर्मुला लाग्छ कि नै? डी थिटा अपन डिटी कता देखेको थियो? D theta upon dt angular velocity हो कि नै?
Angular velocity. Angular.
सो are into omega कति आयो अरे हाम्रो are into omega. So के भयो भन्दाखेरि लिनियर भेलोसिटी बराबर चाहिँ are into omega हुँदो रहेछ भन्ने कुरा मैले देखेँ कि नै? आयो नि फर्मुला आयो। नोट गर, लिनियरको एङ्गुलर भेलोसिटीसँग कसरी छ अब रिलेसन होइन।
आयो।
तिमीहरूलाई अब इक्जाममा त्यही सोध्छ, एङ्गुलर भेलोसिटी फाइन्ड गर्दे, आरको भ्यालु देला, भीको भ्यालु देला, चट्टसँगले यसको भ्यालु निकालिदिने। सकेन के? सक्यो नि, गेम सक्यो कि? त्यतिमा गेम सकिन्छ के? गेम भनेकै त्यही हो कि तिमीहरूलाई झुक्क्याउने गेम हो कि त्यहाँनिर। अब त्यही झुकाइन्छ, सक्यो विद्यार्थीहरू फेल होइन। त्यही भएर त्यो थोरै झुकिनु भएन क्या अब है। ल अब जस्तो कि मलाई भन अब ल, एक्सेलरेसनको फर्मुला के हुन्छ? यो भनेको चाहिँ मेरो भेलोसिटी भयो होइन, यो भनेको चाहिँ मेरो के अरे अब एक्सेलरेसन है त। ल भन त एक्सेलरेसनको फर्मुला के हुन्छ? के हो? जस्ट हाम्रो linear
dv by dt.
D by dt.
D upon dt हो कि नै? हो कि नै? डिभी अपन डिटी हो। हो। अब भीको भगल भ्यालु कति आएको छ? कति आएको छ? Are omega आएको छ कि नै? आएको छ।
Omega.
अब जस्ट के हाल्ने भन्दाखेरि यहाँनिर डिआर ओमेगा अपन डिटी हाल्ने, फेरि आरको आर बाहिर आइहाल्छ, डी ओमेगा अपन डिटी हुने हो। डी ओमेगा अपन डिटी भनेको के हो भन त? के हो डी ओमेगा अपन डिटी भनेको के हो?
Angular acceleration.
हो एङ्गुलर एक्सेलरेसन भनेपछि के हुन्छ? Are into alpha आयो कि नै? आयो नि। भनेपछि मेरो के रहेछ भन्दाखेरि लिनियर डिस्प्लेसमेन्टलाई पनि मैले एङ्गुलरको फर्ममा लेख्न सक्दो रहेछु। के अरे? लिनियर डिस्प्लेसमेन्टलाई पनि मैले एङ्गुलरको फर्ममा चाहिँ मैले लेख्न सक्दो रहेछु। मैले जसरी पनि एक्सप्लेन गर्न सक्दो रहेछु भन्ने कुरा तिमीहरूले थाहा हुनु पर्यो, बुझ्नु पर्यो। ओके छ, ठिक छ नि? ल यतिसम्ममा कसैलाई केही कन्फ्युजन छ? सर यो चाहिँ अलिकति बुझ्न पाए चाहिँ अलिकति चाहिँ मजा हुन्थ्यो भन्ने केही छ भने भनिहाल अहिले है। Any confusion? If any confusion ल डाइरेक्टली भन्दा हुन्छ ल, छैन नि होइन?
No sir. No. छैन।
ओके ल, ओके ओके ल हेरौँ है। ल अब थोरै थोरै अब म अझै कुराहरू, अब मेन मेन कुराहरू म तिमीलाई लेखिहाल्छु। जस्तो मलाई भन्नलाई एउटा तिमीहरूलाई फर्मुला याद छ? एउटा तिमीहरूलाई फर्मुला याद छ कि नै? हेर फर्मुलाहरू होला यो सबै भनेको, it's a formula है, सबै फर्मुला हो। पहिला distance equals to UT plus 1/2 AT square, कति यो फर्मुला देखाए जस्तो लाग्छ तिमीहरूलाई? यो फर्मुला कति
सर देखेछ।
छ कि नै? छ नि?
देखेको देखेको।
V equals to U plus AT पनि देखा हो,
sir देखेछ।
अँ, देखे।
सर देखेछ।
देखा छ नि? हो। अर्को भनेको V square minus U square equals to 2 AS पनि देखा हो नि, देखा हो नि, देखा हो।
सर हो।
यो सबै भनेको मलाई भन त, यो ट्रान्सलेसन हो कि यो रोटेसनल हो कि यो कुन फर्मुला हो यो?
ट्रान्सलेसन.
हो ट्रान्सलेसनल हो, के अरे ट्रान्सलेसन फर्मुलाहरू हो। तर हामीहरूलाई त के चाहिएको छ? कुन वाला फर्मुला चाहिएको छ भन त? कुन वाला फर्मुला चाहिएको छ?
S equal S equal
rotational motion होइन? त्यो हेर ल, फर्मुला एकदम सिम्पल छ के, फर रोटेसनल मोसन, के अरे फर रोटेसनल मोसन होइन। रोटेसनल मोसनलाई के हो भन्दाखेरि सिम्पल कुरा छ, एकदमै सिम्पल टक्कसँगले। एस भनेको चाहिँ हाम्रो के हो भन्दा यो एङ्गुलर डिस्प्ले, सरी यो भनेको के भने डिस्प्लेसमेन्ट हो भने यहाँ पनि के आउँछ भन्दाखेरि यहाँ angular displacement equals to U. U भनेपछि के भन्दाखेरि यु भनेको भेलोसिटी, त्यतापट्टि के आयो मेरो एङ्गुलर भेलोसिटी, टाइम त टाइम सेम भइहाल्यो, प्लस 1/2 ए भनेको के हो भन्दा ए भनेको एक्सेलरेसन हो, यहाँ के आउँछ अल्फा टी स्क्वायर है।
alpha T square.
अब सेकेन्डवाला फर्मुला हेर, सेकेन्डवाला formula V equals to U plus AT छ नि त। भी भनेको मेरो फाइनलवाला हो, फाइनलवाला भेलोसिटी हो, यु भनेको मेरो इनिसियलवाला, सो डब्लु not लेखिदिन्छु। अब ए भनेको के मेरो अल्फा टी, फर्मुला सेम आइहाल्यो, आयो कि नै? आयो नि सबै फर्मुला सेम होइन। सो अब यस्तो यो वालाको नि फर्मुला के हुन्छ भन्दा त ओमेगा स्क्वायर माइनस ओमेगा नटको square equals to 2 alpha के आउँछ?
आयो।
एस भनेको के हुन्छ? एस भनेको के हो? थिटा हो कि नै? थिटा हो नि, हो। भनेपछि हेर ल, यो चाहिँ के भन्दाखेरि फर्मुला फर के अरे ट्रान्सलेसनलको लागि, के को लागि अरे ट्रान्सलेसनलको लागि हो होइन। र यो चाहिँ के को लागि भन्दाखेरि अरे हाम्रो फर रोटेसनल मोसनको लागि हो। बुझ्न सकिन्छ? सकिन्छ नि बुझ्न? यतिसम्म के कन्फ्युजन छ नि?
बुझ्दैछ।
सकिन्छ।
सकिन्छ नि?
बुझिरहेको छ।
पुरै पुरै क्लियर छ नि? पुरै क्लियर छ नि? अब त ट्रान्सलेसन र रोटेसनल फरक छ भन्ने कुरा अब त बुझ्यो नि?
सर क्लियर छ।
क्लियर छ।
ल ओके, बुझ्नु चाहिँ पर्यो ल। क्लियर भएन भने चाहिँ भोलि पर्सि अब मलाई त केही गाह्रो हुन्न होइन। सो गाह्रो हुने भनेको चाहिँ हजुरहरूलाई हुन्छ कि फेरि भोलि पर्सि, किनभने कहाँबाट आयो के हो भन्ने कुरा गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ यसमा थोरै अलिकति बुझ्नुपर्ने कुरा नै रहन सक्छ है त। ठिक छ नि यति कुरा?
है।
सर, एकचोटि माथिको थ्योरीवाला पार्ट देखाइदिनु न, अघि लाइन गयो कि उस गर्दाखेरि, त्यही भएर।
यो ए तपाईँलाई म नोट्स हालिदिइहाल्छु त, टेन्सनै गर्नु पर्दैन तपाईँले है, टेन्सन गर्नु परेन त, नोट्सको लागि टेन्सन नगर्नुहोस् न, तपाईँहरूलाई हालिदिन्छौँ।
Okay sir.
ल ठिकै छ। यहाँ अब अझै धेरै कुराहरू छ। अब जस्तै कि तपाईँहरूलाई के भन्छ भन्दाखेरि अब जस्तो एउटा क्वेसन नै तपाईँहरूलाई जस्तो अब यसको त क्वेसन त अलिकति फरक फरक छ, तर यसको फर्मुला चाहिँ कहाँ काम लाग्छ त सर भनेर भन्दाखेरि जस्तो कि तपाईँलाई के भनौँ भन्दाखेरि एउटा कुनैको एङ्गुलर भेलोसिटी दिएको छ होइन, जस्तो कि मैले एक्ज्याक्टली अहिले क्वेसन चाहिँ लेखिनँ होइन, जस्तो कि तपाईँलाई एउटाको एङ्गुलर भेलोसिटी दिएको छ यति यति भनेर त सपोज गर्नुहोस् 10 रेडियन पर सेकेन्डको, त्यसले एङ्गल पनि कभर अप गरेको छ भने त्यसको अब केही भ्यालु निकाल भनेर भन्न सक्छ कि। यो फर्मुलाहरू सबै एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू हो। के हो अरे यो सबै, यो सबै के हो अरे, के हो अरे मेरो लागि, हाम्रो लागि यो भिबिआई हो।
Important formula.
के अरे भिबिआई फर्मुलाहरू हो, मतलब स्टार्टिङको लागि होइन, स्टार्टिङको लागि, फर स्टार्टिङ है, याद गर्नु होला है त। ल यतिसम्म बुझ्नुभयो नि तपाईँहरूले, यतिसम्म बुझ्नुभयो? केही कन्फ्युजन छ तपाईँहरूलाई?
छैन सर, बुझ्यो।
छैन नि है, बुझ्यो नि, क्लियर छ नि पुरै? ल क्रिस्टल क्लियर हुनु पऱ्यो है खासमा चाहिँ, हामीसँग धेरै टाइम हुन्न, यसलाई फेरि हामी रिपिट गर्दैनौँ, फेरि एकपल्ट हो सक्यो। ल ओके, if all clear हो भने ल अब हामी थोरै तल जान्छौँ है। अब हामी बुझ्छौँ के भन्दाखेरि मोमेन्ट अफ इनर्सियाको कुरा। के कुरा बुझ्छौँ भने हामी
Moment of inertia.
Moment of inertia होइन, Moment of inertia.
Moment of inertia.
Moment of inertia भनेको के होला? कहाँ गयो? मोमेन्ट अफ इनर्सिया भनेको बुझ्नुहुन्छ? मोमेन्ट अफ इनर्सिया भनेको बुझ्नुहुन्छ कि नै तपाईँहरूले?
अलिअलि।
के बुझ्नुहुन्छ त भन्नुहोस् त मोमेन्ट अफ इनर्सिया भनेको? इनर्सिया भनेको के हो? ल ल म लेख्छु ल यहाँ तबसम्म। भन्नुहोस् त मोमेन्ट अफ इनर्सिया। ल मैले क्वेसन चाहिँ आज खासै धेरै गराउँदिनँ कि, क्वेसन चाहिँ हामी भोलिको क्लासमा गर्छौँ है त।
एउटा प्रपर्टी हो सर।
क्वेसन हामी पहिला थ्योरी गर्छौँ, त्यसपछि क्वेसन गर्छौँ। ल थ्योरी नै नबुझिकन न्युमेरिकल गर्न कुनै उतो नै हुँदैन, अस्तित्व नै हुँदैन कि। ल ओके, ल भन्नुहोस् त मोमेन्ट अफ इनर्सिया भनेको के हो?
Thin
अलिकति क्लियरली भन्नुहोस् न, मैले तपाईँहरूलाई गराउनेवाला पनि छैन, केही गाह्रो पनि हुँदैन।
मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ एउटा thin uniform rod हो about an axis passing through its center and perpendicular to its length.
Property हो sir, property.
अरू ओके ओके ओभरडी भन्नुभयो होइन, okay
Property of a body to remain in the rest or a motion, uniform angular motion.
हो। जस्तो कि ल ल भयो ल अब ल ठिक छ ल हेर है। जस्तो कि हाम्रो न्युटन्स फर्स्ट ल अफ मोसनले के भन्छ भन्दाखेरि नि, कुनै पनि बडी सिस्टम एनिथिङ छ, इफ त्यो रेस्टमा छ भने जिन्दगीभरि रेस्टमै बस्न चाहन्छ, र इफ त्यो मोसनमा छ भने जिन्दगीभरि मोसनै रहन चाहन्छ, अन्टिल हामीहरूले कुनै पनि एक्सटर्नल फोर्स नलाउन्जेलसम्म। कहिलेसम्म भन्दाखेरि अरे अन्टिल हामीहरूले एक्सटर्नल फोर्स लाएनौँ भने तबसम्म हाम्रो के हुन्छ अरे, त्यो के हुन्छ अरे त्यही सिस्टममा चाहिँ रहन खोज्छ। ठिक छ नि, ठिक छ। सो मोमेन्ट अफ इनर्सिया, हामीहरूले इनर्सिया भनेको त बुझ्यो नि, एउटा इनर्सिया भनेको एउटा म्याटरको चाहिँ फन्डामेन्टल प्रपर्टी रहेछ, त्यो आइदर स्टेट अफ रेस्ट कि आइदर स्टेट अफ मोसनमा बस्न खोज्दो रहेछ। त्यति कुरा हामीहरूले बुझ्यौँ, हामीहरूले कन्सेप्ट त्यति क्लियर गऱ्यौँ। तर खासमा के हुन्छ त यो मोमेन्ट अफ इनर्सिया किन चाहिन्छ भन्दाखेरि नि, मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ सिम्पल बुझ्दाखेरि जस्तो कि तिम्रो, जस्तो कि होइन, यसरी भनौँ न, अब त्यो अब खासमा त चाहिँ सेन्टर मास होइन, सिजी होइन, सेन्टर अफ मासको कुरा आउँछ त्यसमा होइन, सेन्टर अफ मासको कुरा आउँछ। तर हामी सेन्टर अफ मासको त्यतातिर नजाऊँ। जस्तो कि कुनै पनि तिमीले बडीलाई जस्तो कि सपोज गर पछाडि जस्तो एउटा तिमीले कुनै पनि एउटा सामान राखेको छ होइन, जस्तो यसरी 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 सामान राखेको छौ, तिमीले पछाडिको सामानलाई धक्का दिएपछि अगाडिको पनि सामान त हल्लिन्छ होला नि त, हल्लिन्छ कि नै? हल्लिन्छ नि, हल्लिन्छ है।
हल्लिन्छ।
त्यो हल्लियो भने चाहिँ खासमा के हो भन्दाखेरि हाम्रो फर्मुला छ कि एउटा, हामीसँग के छ अरे हाम्रो फर्मुला छ। जस्तो कि हामीले यसको प्रुफ यदि हेर्नु पऱ्यो भने हाम्रो लागि यसको प्रुफ छ एउटा, के छ भन्दाखेरि नि हामीहरूले यसको लागि हेर है, म त्यो धेरै कुरा लेख्दिनँ, तिमीहरूले बुकबाट हेर्नु। यसको मेन कुरा चाहिँ के हो भन्ने कुरा म टक्कसँगले म तिमीहरूलाई बुझाइदिन्छु ल। हेर खासमा हामीसँग के हुन्छ भन्दाखेरि नि, सपोज गर एउटा कुनै एउटा मसँग रिजिड बडी छ, के हो अरे यो मेरो, के हो अरे यो मेरो, यो के हो अरे यो मेरो rigid body हो।
Rigid
कतादेखि कता घुम्छ भन्दाखेरि रिजिड बडी चाहिँ यसरी घुमिराखेको छ। यसरी घुम्नु भनेको चाहिँ कतापट्टि घुम्नु हो? एन्टी क्लकवाइज डिरेक्सन घुमिरहेको छ। कतापट्टि घुमिरहेको छ अरे यो? एन्टी क्लकवाइज डिरेक्सन घुमिराखेको छ।
होइन, यो मेरो वाइ भयो भने यतापट्टि के छ अरे मेरो वाइ ड्यास छ, के छ अरे वाइ ड्यास छ होइन। सो अब के आयो भन्दाखेरि यस्तो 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 सपोज गरेर एउटा कुनै एउटा यस्तोवाला होइन, अनयुनिफर्म होइन, नन युनिफर्म एउटा बडी जस्तो यस्तो यस्तो दिएको छ, यस्तो भित्र छ, के छ अरे यसको एउटा कुनै पनि नन युनिफर्म बडी मेरो छ होइन। सो मैले के गर्छु भन्दाखेरि मसँग तिनवटा पोइन्ट हुन्छ, तिनवटा मास हुन्छ क्या। सपोज गरेर मैले लाइक के गर्न सक्छु भन्दाखेरि नि यो पोइन्टलाई चाहिँ मैले के भन्न सक्छु भन्दाखेरि मास 3 होइन, यो पोइन्टलाई मैले मास 2 भनिदिन्छु, यो पोइन्टको लागि मैले के भनिदिन्छु अरे मास 1 भनिदिन्छु। तिनवटा मास आयो मसँग। सो म के गर्छु भन्दाखेरि सपोज गरेर यो अलिकति माथि गयो है, यो मास 1को यहाँदेखि यहाँ, यसले यहाँदेखि यहाँ कभर गर्यो, यसले यहाँदेखि यहाँ कभर गर्यो है। अलिकति लाइन चाहिँ सिधा भएको छैन भनेर चाहिँ त्यसलाई उतो नमान्नु कि बाङ्गो टिङ्गो नै हुन्छ, सबै लाइन चाहिँ स्ट्रेट मान्छौँ है। हामीहरूले के एजम्पसन गर्छौँ भन्दाखेरि ड्रोइङमा सबै लाइनहरू स्ट्रेट छ, स्ट्रेट लाइन देखिने सबै स्ट्रेट हो है। सो यसको के हुन्छ भन्दाखेरि यो यसको अब रेडियस R1 हुन्छ, यसको रेडियस R2 हुन्छ, यसको रेडियस R3 हुन्छ भनेर भन्छौँ है। सो के हो भन्दाखेरि यसलाई यदि हामीले लेख्ने हो भने के गर्यो भन्दाखेरि कन्सिडर गर्छौँ, के गर्छौँ, कन्सिडर अ रिजिड बडी। के छ अरे हामीसँग अरे एउटा रिजिड बडी छ अरे। इक्जाममा पनि यही लेख्ने हो कि टक्कसँगले मोमेन्ट अफ इनर्सिया प्रुभ गर्न सोध्यो टक्कले यही लेखिहाल्ने होइन। रिजिड बडी चाहिँ हामीहरूले सम्झिने। अनि के भन्छ भन्दाखेरि के भन्छ के छ भन्दाखेरि अब कन्सिस्टिङ के छ हामीसँग भन त, कन्सिस्टिङ के छ हामीसँग भन त, कन्सिस्टिङ के छ, कन्सिस्टिङ के छ large number of small particles. के छ अरे large number of the small particles. हामीसँग के छ अरे सानो सानो पार्टिकल्स छ क्या मासको, स्मल पार्टिकल्स अफ मासेज। के अरे मासेसको चाहिँ सानो सानो पार्टिकल्स यदि छ भन्नु मतलब के भन्दाखेरि हामीसँग M1 हुन सक्ला, M2 हुन सक्ला, M3 हुन सक्ला, गर्दा गर्दै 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 कति हुन सक्ला भनेर भन्छ त्यसले। छ कि नै? अनि यो मलाई भन त यो कुन एक्सिसमा भइराखेको छ, एक्स एक्सिसमा भएको छ कि वाइ एक्सिसमा भएको छ मलाई भन त। मोमेन्ट अफ इनर्सिया हाम्रो क्रिएट चाहिँ, हाम्रो जुन इनर्सिया क्रिएट छ यो चाहिँ एक्स एक्सिसमा भइरहेको छ कि वाइ एक्सिसमा भएको छ भन त। हेलो, यो कुन एक्सिसमा भएको हो?
एक्स एक्सिसमा।
एक्स एक्सिसमा भएको हो र? हो र? होइन नि।
Y axis.
हामीसँग के छ भन्दाखेरि नि, हामीसँग चाहिँ के भन्छौँ भन्दाखेरि नि बडी बी रोटेटिङ, के अरे बडी बी रोटेटिङ एबाउट कुन एक्सिस भन्दाखेरि why why dash axis होइन, बडी चाहिँ त्यही एक्सिसमा घुमिरहेको छ भनेर भन्छौँ होइन। एन्ड डिस्टेन्स जुन छ नि हाम्रो डिस्टेन्स कभर अप छ त्यो त एक्स एक्सिसमै हो, तर distance be R1 R2 R3 र कति पनि हुन सक्ला नि त होइन हो। सो यदि हामीहरूले मोमेन्ट अफ इनर्सिया निकाल्ने हो होइन, if then therefore moment of inertia निकाल्ने हो, सबैको निकाल्ने हो भने के हुन्छ भन्दाखेरि यहाँ M1 R1 को स्क्वायर, M2 R2 को स्क्वायर, M3 R3 को स्क्वायर गर्दै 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 कतिसम्म जान्छ कतिसम्म जान्छ है। सो हाम्रो मोमेन्ट अफ इनर्सियाले के भन्छ भन्दाखेरि नोट, ल नोट, हाम्रो नोट यही हो, मेन मुख्य प्रिन्सिपल नै यही हो के। हामीहरूलाई नोट ओभरअलली हामीहरूलाई के भन्छ भन्दाखेरि नि मोमेन्ट अफ इनर्सियाले चाहिँ कि कुनै पनि सिस्टम हेर ल, ध्यान दिएर टिप ल, टिप्दाखेरि ध्यान दिएर टिप्नु है, है त। मोमेन्ट अफ इनर्सिया हेर के अरे moment of inertia that is I भनेर रिप्रेजेन्ट गर्छ होइन, I of the body about the axis of rotation, about the axis of rotation, I of the body about the axis of rotation, rotation कति पो थियो, रोटेसन y y ड्यासमा, rotation y y ड्यासमा भइरहेछ। So is the sum of moment of inertia of all particles, के अरे of all particles about the axis, about the what, about the axis कति भन्दाखेरि y y dash भनेर भन्छ। ल ठिक छ, यति भन्यो। सो यो ओभरअली यति भन्नुको मतलब के भन्दाखेरि नि इनर्सियाको फर्मुला चाहिँ के हो भन्दाखेरि M1 R1 को स्क्वायर प्लस M2 R2 को स्क्वायर हुन सक्ला प्लस M3 R3 को स्क्वायर हुन सक्ला। यस्तै यस्तै गर्ने भने MN RN को पनि स्क्वायर हुन सक्छ भनेर भन्छ।
होइन? सो लास्टमा हाम्रो ओभरअली चाहिने भनेको के भन्दाखेरि मोमेन्ट अफ इनर्सियाको फर्मुला के छ भन्दाखेरि समेसन I equals to 1 देखि एन जान्छ भने एम I R आईको स्क्वायरको फर्म जान्छ। ठिक छ, यति कुरा बुझ्नुभयो? यो थोरै अलिकति म बुझ्छु होइन, यो चाहिँ तपाईँलाई थोरै अलिकति मतलब अलिकति दिमाग लाउनु पर्ने कुरा छ यसमा चाहिँ। तर जे भए पनि इक्जाम बेसमा चाहिँ यति लेख्यो भने तपाईँहरूलाई पुग्छ है त। मतलब बुझ्नको लागि तपाईँहरूले खालि यो फर्मुला बुझ्नु पऱ्यो। मोमेन्ट अफ इनर्सिया निकाल भन्यो भने के के याद हुनु पर्यो भन्दाखेरि मास हुन्छ, रेडियसको स्क्वायर गर्नुपर्छ, सक्यो, मोमेन्ट अफ इनर्सिया निस्क्यो कि हाम्रो सुरुको केसमा चाहिँ। अहिले डिफ्रेन्ट डिफ्रेन्ट फर्मुला त हामीसँग छँदैछ, त्यो भनेको हामी अहिले एकछिनमा फेरि हामी कुरा गर्छौँ। ठिक छ, यतिसम्म कुरा बुझ्नुभयो कि नै? यतिसम्म तपाईँहरूलाई के केही पनि क्वेसन छ? होइन सर यस्तो होइन सर यस्तो चाहिँ हुँदा गर्दा हुन्थ्यो कि, यस्तो होइन सर यस्तो चाहिँ हुँदा हुन्थ्यो कि भन्ने छ भने डाइरेक्टली मलाई भन्नुहोस्। केही छ क्वेसन छ यसमा?
छैन।
छैन नि होइन? बुझ्नुहुन्छ नि? अब कतिजना विद्यार्थीहरूलाई चाहिँ के लाग्दो होला भन्दाखेरि ए आएर थ्योरी मात्र पढायो भने जस्तो लाग्दो होला कि, तर यो थ्योरी नै बुझ्नु भएन भने न्युमेरिकल मात्र गराएर मलाई केही पनि कामै छैन क्या, बुझ्नुभयो कि नै? सो त्यही भएर म तपाईँलाई यति थोरै लेखाइदिएँ होइन, इक्जाममा तपाईँहरूलाई सजिलो होस्, पास हुन सक्नुभयो
सर फेरि एकचोटि भनिदिनु न।
ल म फेरि भनिदिन्छु ल, हेर्नु हामीसँग के छ भन्दाखेरि नि, हामीसँग एउटा के छ भन्दाखेरि एक्सिस छ। हामीसँग कतिवटा एक्सिस हुन्छ? हामीसँग कतिवटा एक्सिस हुन्छ भन त? हामीसँग कतिवटा एक्सिस छ? जम्मा जम्मी दुईवटा एक्सिस छ। कतिवटा छ अरे हामीसँग?
दुईटा।
दुईवटा एक्सिस छ। एउटा हुन्छ एक्स एक्सिस, एउटा हुन्छ Y axis.
दुईवटा।
Generally moment of inertia निकाल्दाखेरि हामीहरूले why axis मात्र कभर अप गर्छौँ। के अरे? Why axis मात्र कभर अप गर्छौँ। किन भन्दाखेरि हामीहरूले जस्तो कि मैले तिमीहरूलाई देखाएँ कि नै अघि अब को को लेट जोइन हुनुभएको थियो अघि, जस्तो एकैछिन ल, यो कस्तो के हुन्छ क्या यो फेरि, ल यो देखिरहनु भएको छ नि, यो मेरो चार्जर देखिरहनु भएको छ?
सर देखेको।
देखेको छ नि? ल म भन्छु ल, हेर्नुहोस्, यो मेरो पोइन्ट छ नि, यो यसलाई मैले के मान्नुपर्छ? कुन एक्सिस हो मेरो यो? यो मेरो कुन एक्सिस हो? यो मेरो why axis हो। र यो तलको बेस मेरो के हो अरे? यो मेरो कुन एक्सिस हो? यो मेरो एक्स एक्सिस हो। कुन एक्सिस हो? मेरो एक्स एक्सिस हो। र यदि मैले अब यसलाई यदि भाइब्रेसन देखाएँ भने एक्स एक्सिस त घुमाउँ, तर मेनली यसको घुमाउने काम चाहिँ कसले गरिरहेछ? कुन पार्टले गरिरहेछ? वाइ एक्सिसले गरिरहेछ। कसले गरिरहेछ अरे? हाम्रो वाइ एक्सिसले चाहिँ हामीहरूलाई यसरी चाहिँ घुमाउनलाई चाहिँ हामीहरूले यसरी चाहिँ गरिराखेको छ है त। त्यो हामीहरूले यति कुरा बुझ्नु पर्यो कि मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि कुन डिरेक्सनबाट कतापट्टिबाट चाहिँ पास भइराखेको छ, कुन कुन पोर्सनलाई त्यसले उतो गरिरहेछ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। ठिक छ नि? ओके, यसमा तपाईँहरूलाई के छ कन्फ्युजन छ? छैन नि त होइन? सो अनि लास्टमा त्यही भन्छ, अब mass 1, mass 2, mass 3, multiple number of mass हुन सक्ला।
छैन
यहाँ चाहिँ अब तपाईँलाई काउन्टेबल गराउनलाई चाहिँ यति गरायो। अब मल्टिपल नम्बर भइसकेपछि यसमा भ्यालुहरू राख्यौँ भने डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुहरू चाहिँ आउन सक्छ भनेर भन्छ है त यसले। लास्टमा यसको ओभरअल फर्मुला भनेको तपाईँले याद राख्नुपर्ने भनेको मोमेन्ट अफ इनर्सिया भनेको मास र रेडियसको स्क्वायरको फर्मुला हो। अब कतिवटा मास हुन्छ त्यो चाहिँ एमको भ्यालुलाई चाहिँ तपाईँहरूलाई डेनोट गर्ने हो। ठिक छ नि यति कुरा?
Yes, sir.
ठिक छ। यसमा केही तपाईँलाई तलमाथि छ भने डाइरेक्टली भन्दा हुन्छ ल, होइन दाइ यस्तो होइन दाइ, यस्तो किन भएन दाइ, यस्तो भन्दा किन भएन भनेर भन्दा हुन्छ है। ल यसमा क्लियर हो नि सबैजना? क्लियर कट छ नि यसमा?
Yes, sir.
ल क्लियर कट छ भने भइहाल्यो।
सर त्यो नोटमा के लेख्नु हो?
नोट भनेको चाहिँ के भन्दाखेरि यो नोट भनेको यति हो क्या, यति moment of inertia I of the body about the axis of rotation Y Y dash is the sum of moment of inertia of all particles about the axis Y Y dash. मतलब जति पनि पार्टिकल्सको सम आउँछ नि, यो M1 R1 M2 R2 को स्क्वायर M3 R3 को स्क्वायर प्लस MN RN को स्क्वायरसम्म जति जतिवटा पनि भ्यालु आउँछ सबैको चाहिँ समको भ्यालु चाहिँ बराबर चाहिँ के हुन्छ अरे हाम्रो मोमेन्ट अफ इनर्सिया हुन्छ भनेर भन्छ कि हाम्रो फर्मुला चाहिँ त्यो हो। ठिक छ? ठिक छ नि यसमा?
सर ठिक छ।
ल ओके, अब नेक्स्ट हाम्रो के आउँछ भन्दाखेरि नि, नेक्स्ट हाम्रो चाहिँ के छ भन्दाखेरि अब दुईवटा थ्योरम छ। के छ अरे हाम्रो अरे दुईवटा थ्योरम छ। तपाईँले थ्योरम पढ्नु भएको छ कि नै? यो प्यारल एक्सिस थ्योरम र पर्पेन्डिकुलर एक्सिस थ्योरम पढ्नु भएको छ? थ्योरम्स पढ्नु भएको छ कि नै?
सर पढेको।
के के हो त भन्दा थ्योरम्सले के भन्छ भने त अब प्यारल एक्सिस थ्योरमलाई के भन्छ र पर्पेन्डिकुलर एक्सिस थ्योरमलाई के भन्छ हामीले फर्मुलामा के भन्छ? के भन्छ भन्नुहोस् त? Real axis parallel axis theorem र पर्पेन्डिकुलर एक्सिस थ्योरमले के भन्छ होला हामीहरूलाई फर्मुलामा? जस्ट अ मिनट ल, मलाई जस्ट अ मिनट दिनु ल।
Hello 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 hello, ल आवाज आइरहेछ मेरो?
अच्छा अच्छा।
आवाज क्लियर छ नि? ए ल सरी ल, डिस्टर्बेन्स एउटा कल थियो कि, ल ल हुन्छ ल, ओके।
आइरहेको छ।
त्यो कल आएको थियो कि, सरी फर that. कहाँ गयो फेरि हौ, त्यतिका अर्कै लगाइदिन्छ। ल ठिक छ। ल हामी कहाँ छौँ भन्दाखेरि हाम्रो थ्योरममा थियौँ होइन, थ्योरम है। थ्योरमले के भन्छ भन त? थ्योरमले चाहिँ हामीलाई के भन्छ? थ्योरमले हामीलाई के भनेको थियो भन त? थ्योरमले हामीलाई के भन्छ? कतिवटा थ्योरम छ हाम्रो थ्योरम्स? हामीसँग कतिवटा थ्योरम्स छ? हामीहरूलाई मोमेन्ट अफ इनर्सिया निकाल्ने कतिवटा थ्योरम्स छ थाहा छैन तिमीहरूलाई? ल म भनिदिन्छु ल हेर। एउटा भनेको के छ भन्दाखेरि हाम्रो प्यारालाल एक्सिस थ्योरम, के अरे प्यारालाल एक्सिस थ्योरम भन्छ। अर्को के होला? अर्को के छ?
Perpendicular.
Perpendicular.
अर्को कुन छ भन न, खुरु खुरु भन्न पनि केटाहरू डराउँछन्, के गर्ने अब? के छ अरे?
Perpendicular.
Perpendicular axis theorem. यति लेखिरहेको छु, झन् कति मजाले लेखेर पढाइरहेको छु। अहिले त्यस्तै भएको भए सिधै नोट्स ल यो बुक हो ल यो पढ भनिदिन्थेँ मैले, तर त्यस्तो भन्दिनँ नि त म, तिमीहरूलाई लेखेर छु, त्यो ध्यान दिएर हेर्ने ल। त हामीसँग के छ भन्दाखेरि हामीसँग प्यारालाल एक्सिस थ्योरम छ र पर्पेन्डिकुलर एक्सिस थ्योरम पनि छ है। त प्यारालाल एक्सिस थ्योरमले चाहिँ के भन्छ त र पर्पेन्डिकुलर एक्सिस थ्योरमले चाहिँ के भन्छ होला? कसैले भन्न सक्छ प्यारालाल एक्सिस थ्योरम र पर्पेन्डिकुलर एक्सिस थ्योरमले के भन्छ? यो यस्तो यो क्वेसन फिक्स हुन्छ ल, एक्जाममा आइराखेको हुन्छ ल यो यस्तो क्वेसनहरू, बुझ्नुभयो कि नै? बुझ्नुभयो नि? यो क्वेसनहरू फिक्स हुन्छ ल, आइराखेको हुन्छ, सोधिरहेको हुन्छ। प्यारालाल एक्सिस थ्योरमलाई प्रुभ गर्दै अथवा पर्पेन्डिकुलर एक्सिस थ्योरमलाई चाहिँ प्रुभ गर्दै भनेर तपाईँलाई सोधिराखेको हुन्छ। ल भन्नुहोस् त प्यारालाल एक्सिस थ्योरमले चाहिँ के भन्छ? अथवा ल त पर्पेन्डिकुलर एक्सिस थ्योरमले के भन्छ होला? Anyone can you please say perpendicular axis थ्योरमले के भन्छ? चुप लगाएर बस्नु हो भने चाहिँ खासै मजा आउँदैन ल यो यसमा ल। ओके ल म भनिदिन्छु ल अब, ल अब तपाईँहरूले भन्नु भएन, म भन्छु ल। अब हेर्नु ल, सुरुमा पर्पेन्डिकुलर एक्सिस थ्योरम हेरौँ अनि बल्ल तपाईँहरूले प्यारालाल एक्सिस थ्योरम बुझ्नुहुन्छ है। यो जस्ट उल्टो छ कि अब। ल भन्नुहोस् त पर्पेन्डिकुलर एक्सिस थ्योरम भनेको के होला? पर्पेन्डिकुलर एक्सिस थ्योरम भनेको के होला? पर्पेन्डिकुलर एक्सिस थ्योरम भनेको के होला म्याडम्सहरू सरहरू? के छ? के पनि बोल्नु न त, केटाहरू केही बोल्दैनन् त। ल ल ठिकै छ, अब नबोल्यो भने त के गर्ने त, मैले आफै भनिदिनु पर्ला नि त होइन र। ठिकै छ ल, ठिकै छ ल। मलाई एउटा यो चाहिएको थियो, ल हेरौँ ल ल ल ल ल ल ल ठिक छ ल, नभन म आफै भन्छु ल। ल हेर, हामीसँग एउटा यस्तो कुनै पनि एउटा यस्तो वाला यस्तो वाला यस्तो वाला यस्तो वाला यस्तो वाला एउटा एउटा कुनै एउटा बडी छ, ठिक छ नि? ठिक छ नि? ल मलाई भन त यो कति एक्सिसको हो? यो कति एक्सिसको हाम्रो? यो कति एक्सिस छ?
तिनटा।
तिनटा हो दुईटा हो?
एक्स वाइ।
दुईटा।
यो वाला डट वाला लाइन चाहिँ एक्सिस हो कि के हो यो?
त्यही त तिमीलाई सोध्दैछु के हो यो भनेर,
खै के हो?
कन्फ्युज हुन्छ केटाहरू। ल यो भनेको सिम्पल बुझ न, यो भनेको चाहिँ जेड एक्सिस हो के, यो एक्स एक्सिस मेरो होइन, यो why axis मेरो, जेड एक्सिस हो के। अब देखेन होला है, म देखाइदिन्छु ल हेर राम्ररी। यो एक्स एक्सिस, यो जेड एक्सिस, यो why axis. तर यदि हामी सबै पोजिटिभ पोजिटिभ लिने भने अगाडिपट्टि देख्ने फेस भनेको यो हो, सो जेड एक्सिस यो हुन्छ, यतापट्टिको भाग हुँदैन है त है।
आन्सर।
सो यो चाहिँ मैले जस्ट तिमीहरूलाई बनाइदिएको थ्री डाइमेन्सनल भ्यू छ भने यस्तो देखिन्छ भनेर भन्छ है। सो सिम्पल कुरा छ कि हामीसँग पर्पेन्डिकुलर एक्सिस थ्योरमले केही पनि धेरै टाउको दुखाइको कुरा गर्दैन, प्रुफ तिमीहरूले आफैले हेर्न सक्छौ होइन। के भन्छ भन्दाखेरि एक्सतिर पनि के हुन्छ मेरो मोमेन्ट अफ इनर्सिया हुन्छ, वाइतिर पनि मोमेन्ट अफ इनर्सिया हुन्छ, र जेडतिर पनि के हुन्छ मेरो मोमेन्ट अफ इनर्सिया हुन्छ। र के भन्छ भन्दाखेरि आइएक्स एक्सतिर भएकोलाई आइएक्स भन्छु, वाइतिरको लागि मैले वाइ भन्छु, र जेडतिरको लागि मैले के भन्छु अरे आइजेड भन्छु। के भन्छु अरे आइजेड भन्यो भने मेरो ओभरअल्ली मेरो यदि मैले भ्यालु यदि निकाल्ने हो, यदि मैले भ्यालु निकाल्ने हो ल, यो हेर ल, यो यसलाई भनेको मैले जेड एक्सिस मान्छु, के मान्छु अरे मैले जेड एक्सिस नेगेटिभ मान्छु। एउटा कुनै नयाँ लाइन ल, एउटा कुनै नयाँ लाइन लिएँ ल, सपोज गरेर एउटा लाइन लिइरहेको छु यसरी यसो ल, अलिकति माथि गएको छ ल, यस्तो गएको छ भने के छ भन्दाखेरि यसले यहाँदेखि यहाँ गएको छ र यहाँदेखि यहाँ जाँदाखेरि यसले यहाँदेखि यहाँ डिस्टेन्स जुन कभर गरेको छ नि, यो भनेको चाहिँ एक्स हो।
यहाँदेखि यहाँ जुन कभर गरेको छ यो भनेको वाइ हो, के अरे यो वाइ हो, र यो मेरो पोइन्ट पी एक्स कमा वाइ हो भने के हुन्छ भन्दाखेरि सिम्पल कुरा छ, आइजेड बराबर चाहिँ आइएक्स प्लस आइवाई हुन्छ। के हुन्छ अरे? Moment of inertia around Z axis बराबर चाहिँ moment of inertia on X axis plus moment of inertia on Y axis. So perpendicular axis थ्योरमले यति कुरामा हामीहरूलाई भन्छ है, ठिक छ नि? हो। सो यो कुरा भने हो, if IZ equals to यति भयो भने यसरी यसरी निकाल्ने हो भनेर भन्छ। सो यो पनि फर्मुला कहाँबाट आएको होला भन त? यो फर्मुला कसरी निकालेको होला भन न? यो फर्मुला निकाल्ने प्रोसेस एकदम सजिलो छ ल, हेर यो फर्मुला कसरी निकाल्ने हो त? ल नि त दाइ यो फर्मुला त निकाल्यो, कसरी निकाल्ने हो त भन्दाखेरि केही टाउको दुखेको नै छैन क्या। यो फर्मुला एकदम सिम्पल कुरा छ। के छ भन्दाखेरि सरी ल हेर, हामीहरूलाई के थाहा छ भन्दाखेरि नि, हामीहरूलाई चाहिँ एउटा कुरा चाहिँ के कुरा चाहिँ हामीहरूलाई याद गर्नु पर्यो भन्दाखेरि नि कि हामीसँग आइजेड भनेको चाहिँ के हो भन्दाखेरि नि होइन, आइजेड भनेको चाहिँ के हो भन्दाखेरि समेसन अफ एम अनि आर स्क्वायर हो। अब 1 2 3 हामीले त्यसरी हेर्दैनौँ होइन, तर त्यही केसमा अब यो भनेको ल यो मेरो के भयो, मेरो एलएचएस भयो नि त, एलएचएस भयो। अब हेर ल आरएचएसको यति भ्यालु छ। सो आइएक्स प्लस आइवाई भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि नि आइएक्स प्लस I भनेको चाहिँ summation M X square plus Y square हो होइन। र तिमीले यदि यसको यदि मैले रिजल्ट्यान्ट निकाल्ने हो, के अरे बिचको यदि मैले यसको रिजल्ट्यान्ट निकाल्ने हो भने रिजल्ट्यान्टको फर्मुला पनि त्यही आउँछ। के आउँछ भन्दाखेरि समेसन एमको अनि इन्टु are स्क्वायरको फर्मुला आउँछ। र लास्टमा ओभरअली सबै म्याच भइसकेपछि हाम्रो के मात्र भन्न सकिन्छ भन्दाखेरि IZ equals to IX plus IY. ठिक छ नि? ठिक छ। सो पर्पेन्डिकुलर एक्सिस थ्योरमले के भन्दो रहेछ, के भन्दो रहेछ भन त? अब त भन्न सकिन्छ होला नि, पर्पेन्डिकुलर एक्सिस थ्योरमले के भन्छ होला हामीलाई? Hello hello,
Yes sir.
Perpendicular axis थ्योरमले हामीलाई के भन्छ होला? केही त भन्छ होला नि त। यत्रो फिगर बनाएर एक्सप्लेन गरिरहेको छु, ल केही पनि भन्दैन तिमीहरूले, त्यो फिगर बुझ्दैन तिमीहरूले?
एकचोटि बुझाइदिनु त सर फेरि।
अनि अघिदेखि सोध्नु छैन, सोध्ने बेलामा सोध्दैनौ तिमीहरू, पछि गएर कम्प्लेन, ए सरबाट बुझेन, सरबाट के भन्नु भन्नु, सरले त कहाँ गयो गयो दिमाग खराब भन्नु, त्यसो खराब भयो यति पढाएर पनि है। सो ल म तिमीलाई भन्छु ल हेर, पर्पेन्डिकुलर एक्सिस थ्योरमले के भन्छ भन्दाखेरि हामीसँग कतिवटा एक्सिस छ भन त? यहाँ हामीसँग कतिवटा एक्सिस छ?
थ्री एक्सिस।
हामीसँग कतिवटा एक्सिस छ? तिनवटा एक्सिस छ। कतिवटा छ अरे हामीसँग? तिनवटा एक्सिस छ।
तिनवटा।
एउटा छ एक्स एक्सिस, एउटा छ why axis, एउटा छ जेड एक्सिस होइन। एक्स why र जेड एक्सिस तिनवटा एक्सिस हामीसँग एक्जिस्ट गर्छ। तिनवटा एक्सिस हामीसँग एक्जिस्ट गरौँ, अब गर त गर्यो, अब के गर्ने त, गरिहाल्छ नि त होइन र, गर्छ। सो अब हामीहरूलाई चाहिँ मोमेन्ट अफ इनर्सिया हेर्नु पऱ्यो कि तिनटै पार्टीको तिनटै एक्सिसतिर, एक्सतिरकोलाई हामीले आइएक्स भनिहाल्छौँ, वाइतिरकोलाई हामीले आइवाई भनिहाल्यो, जेडकोतिरलाई पनि हामीले के भन्यो आइजेड भनिहाल्यो होइन। तर मलाई आइजेड बराबर चाहिँ के थाहा हुन्छ भन्दाखेरि आइजेड भनेको चाहिँ समेसन अफ एमआर स्क्वायर नै हो। यही प्रुभ गर्नुपर्ने छ हामीले। आइजेड बराबर चाहिँ आइएक्स प्लस आइवाई हुन्छ। सो कसरी हुन्छ भन्दाखेरि अब यो चाहिँ बराबर हुनु पऱ्यो, दुइटैको यदि भ्यालु बराबर आयो भने त्यो अटोमेटिकली बराबर हो होइन। सो त्यसलाई हामीले प्रुभ गर्नुपर्ने छ है। सो अब हामीहरूले चाहिँ के गर्छौँ त यसमा अझै थोरै दिमाग के लाउँछौँ भन्दाखेरि, अब थोरै तिगडम के लाउँछौँ भन्दाखेरि अब एउटा कुनै एउटा पोइन्ट मानिदिन्छौँ एक्स कमा why यो पोइन्टमा होइन। सो यो सेन्टरदेखि यो पोइन्टसम्म एउटा डिस्टेन्स मान्छौँ, त्यसलाई हामीले आर भनिदिन्छौँ है। सो यसको यता एक्सतिर बनाउने कोअर्डिनेटलाई हामीहरूले एक्स भनिहाल्यौँ, वाइतिर बनाउनेलाई हामीहरूले वाइ भनिदिइहाल्यौँ होइन। सो ओभरअली यदि हामीहरूले यसको यदि हामीहरूले यसलाई अब के गर्ने, यो अब हाम्रो 90 डिग्री हुन्छ। सो हामीले के लेख्न मिल्छ भन्दाखेरि R square equals to X square plus Y square थियो लेख्न मिल्छ। यो कहाँबाट आएको हो? यो आएको हो पाइथागोरस थ्योरम। कहाँ अरे? पाइथागोरस थ्योरमबाट मेरो आएको हो। कहाँबाट आएको हो मेरो? पाइथागोरस थ्योरमबाट यो फर्मुला आयो क्या। सिम्पल कुरा हो, अरू केही पनि छैन। Pythagoras theorem general formula आयो। Simply X square plus Y square value म के लेखिदिन्छु, आर स्क्वायर लेखिदिन्छु। अरे हेर्दाखेरि चाहिँ आइएक्स प्लस आइवाईको भ्यालु पनि यति नै आउँदो रहेछ, आइजेडको पनि भ्यालु यति नै आउँदो रहेछ। सो ओभरअली हाम्रो के भयो भन्दाखेरि यो हाम्रो एक्सिसको भ्यालु राइट रहेछ भन्ने कुरा हामीहरूले बुझ्न सक्छौँ। ठिक छ यति कुरा ठिक छ कि नै? ठिक छ नि?
ठिक छ।
ल मैले खासमा आज चाहिँ खासमा अलिकति धेरै थ्योरी नै लगेको छु, किनभने यो लेसनको थ्योरी अलिकति छिटै सकायौँ भने अगाडिको थ्योरीमा अगाडिको नेक्स्ट लेसनहरूमा जान सजिलो हुन्छ कि, त्यही भएर चाहिँ म अलिकति थ्योरी नै मेन फोकस गरिरहेको छु होइन। भोलि चाहिँ हामी क्वेसन्सहरू पनि गर्छौँ, त्यो टेन्सन नलिँदा हुन्छ, पहिला चाहिँ कन्सेप्ट बुझ्नुपर्छ है त। ल मलाई भन त, यदि अब पर्पेन्डिकुलर एक्सिस थ्योरम भनेको चाहिँ यदि एङ्गल 90 डिग्री भएको वाला फेज हो भने अब प्यारलल एक्सिस थ्योरम भनेको के होला?
प्यारलल एक्सिस थ्योरम भनेको के होला?
इक्वल भएको भने।
इक्वल भएको लाइन कहाँबाट ल्याउँछ यस्तो दिमाग भाइ? यस्तो दिमाग कहाँबाट ल्याउँछ? प्यारलल भनेको र प्यारलल भन्नु र इक्वल भन्नु सेम हो त? प्यारलल भन्नु र इक्वल भन्नु सेम हो त? होइन नि, सेम हो त भन न, हो कि नै? त्यति भन न खालि, होइन नि त। ल ओके, ल हेरौँ ल, अब थोरै प्यारलल एक्सिस थ्योरममा नि थोरै कुरा गरिहालौँ न त। अब यति कुरा भइ नै हाल्यो भने अब जब इतना गफ हो ही गया है तो अब अझै थोरै कुरा गरिहालौँ होइन, के छ त हामीसँग। ओके, नेक्स्ट पोइन्ट हाम्रो के छ अरे? Question number point number 2, parallel axis theorem. के अरे? प्यारलल एक्सिस थियोरम भनेर भन्छ अरे है। अब प्यारलल एक्सिस थ्योरमको लागि चाहिँ हामीसँग के छ भन्दाखेरि नि, हामीसँग भ्यालु छ, चट्टसँग त्यसलाई सल्भ गरेर खासमा भन्छौँ भने होइन, अरू केही पनि गराएन कि खासमा है। सो हामीसँग कस्तो खालको भ्यालु छ भन्दाखेरि एकदम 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 खतरनाक भ्यालुवाला भ्यालुहरू छ। जस्तै कि पहिलाकै जस्तो कुरा गर्ने हो, सेम कुरा गर्ने हो, तर यसमा डबल टु डाइमेन्सनमा त गर्छु। एउटा सेप्समा जान्छु, सेप्स कहाँ छ? एउटा सेप भनेपछि यो निकालिदिने त, यो निकालिदिउँ होला, यो निकालौँ होला, यही निकाल्नुपर्छ, के निकालौँ हौ, यो निकाल्दा मजा आएन, यो निकाल्नु पर्ला। ल कस्तो ठुलो बन्यो हो यो, ल यतिको चाहिँ बन्नुपर्छ होला नि त होइन त, यतिको बन्नु पर्यो। ल हेरौँ है त, ल हेर हामीसँग एउटा फेरि यो मेरो एउटा एक्सिस छ, हामीसँग एक्सिस के छ भन्दाखेरि यो मेरो एक्स एक्सिस भइहाल्यो, यो मेरो why axis भइहाल्यो। यतापट्टि के हुन्छ भने त लेफ्ट साइडमा के हुन्छ? लेफ्ट साइडमा के हुन्छ? यतापट्टि एक्स ड्यास हुन्छ, यतापट्टि के हुन्छ मेरो why dash हुन्छ है। सिम्पल कुरा हो। अब यहाँ हामीसँग एउटा कुनै एउटा सेप होला के, मतलब नन युनिफर्म बडी हो कि खासमा त्यो चाहिँ होइन, यस्तो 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 एउटा कुनै बडी छ, बडी छ। अब के छ भन्दाखेरि नि खासमा बडी त मैले भने, बडी त मैले भन्न त भने होइन, हाम्रो खासमा मुभेबल हुने पोइन्ट चाहिँ यो मात्र हुन्छ कि, यो मात्र हुन्छ हुन त होइन, यो मात्र हो होइन। अब तपाईँलाई मैले एबी अथवा जेड why जे पनि यसलाई मैले नामकरण दिन सक्छु होइन। सो के हुन्छ भन्दाखेरि नि मेरो मास यो पोइन्टमा छ, के छ अरे मेरो मास यो पोइन्टमा छ, यो पोइन्टमा एक्जिस्ट गर्छ। तर यसले अब यत्तिकै चाहिँ भ्यालुलाई चाहिँ त्यो गर्दैन। अब प्यारलल एक्सिस थ्योरम भनेपछि के भन्दाखेरि नि यो थ्योरमको अनुसारले एउटा मोमेन्ट अफ इनर्सिया चाहिँ यदि प्यारलल एक्सिसतिर गयो भने मास चाहिँ प्रोडक्ट र तिमीलाई त्यसको चाहिँ बराबर मतलब जोडिन्छ भनेर चाहिँ भन्छ के भन्छ अरे मास चाहिँ त्यो त्यसको भ्यालुसँग चाहिँ त्यो बराबर रहन्छ भनेर चाहिँ भन्छ है। सो अब यसमा के छ भन्दाखेरि यसमा अब यसमा भ्यालु के आउँछ भन्दाखेरि जस्तो यो मेरो मास भइहाल्यो होइन। सो अब हामीसँग एउटा लाइन आउँछ क्या, के आउँछ एउटा लाइन आउँछ ल म लाइन बनाउँछु यहाँ लाइन, अब स्ट्रेट लाइन क्रिएट गरौँ न है, स्ट्रेट लाइन बनाउँछु एउटा। ल जस्तो कि हामीसँग यहाँ एउटा लाइन आउँछ, यहाँ एउटा पोइन्ट है, यो मेरो पोइन्ट भइहाल्यो। ल रातो लाइन हो नि, ल यो मेरो एउटा पोइन्ट भयो होइन, यो मेरो एउटा पोइन्ट छ है। सो अब यहाँ के आयो भन्दाखेरि यो मेरो पोइन्ट छ। अब यसमा के हुन्छ भन्दाखेरि अब यहाँदेखि यहाँको डिस्टेन्स त मेरो रेडियस are नै रहन्छ यो पोइन्टसम्मको डिस्टेन्स होइन। अन्त यो एउटा यदि कुनै मेरो अब यहाँ मेरो ओरिजिन छ कि यसको ओरिजिन यहाँ हुनसक्छ है। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति हुन्छ भन्दाखेरि अब एक्स हुन्छ कि, कति हुन्छ अरे एक्स हुन्छ भने फाइनलमा मैले के देखाउनु पर्यो भन्दाखेरि नि मेरो मोमेन्ट I बराबर चाहिँ आइसिएम अथवा होइन ICM plus capital M R square हुनु पऱ्यो क्या। यो भनेको क्यापिटल एम छ, क्यापिटल एम आर स्क्वायर मेरो भ्यालु चाहिँ हुनु पऱ्यो। अथवा यसलाई मैले स्मल एम मानेर यो होल सिस्टमलाई चाहिँ एम मान्यो भने चाहिँ यसरी यसको फर्मुला आउनु पऱ्यो। थोरै चाहिँ प्यारलल एक्सिस थ्योरम चाहिँ थोरै ट्रिकी छ क्या। प्यारलल एक्सिस थ्योरम भनेको एउटा मेरो भ्यालु त यहाँ अलरेडी छँदैछ, यो मैले भ्यालुलाई मैले यता लगिदिएँ होइन, डिस्टेन्स आरदेखि मैले यता लगिदिएँ भने चाहिँ भ्यालु कस्तो एक्जिस्ट हुन्छ भनेर चाहिँ मलाई देखाउनु पर्ने हुन्छ। ठिक छ यति कुरा ठिक छ कि नै? बुझ्न सकिन्छ नि? सकिन्छ बुझ्न यति कुरा?
सर, एकचोटि फेरि फेरि रिभ्यू गरिदिनु एकचोटि।
हेलो, ल म एकपल्ट फेरि रिपिट गरिदिन्छु ल। हेर हामीहरूलाई पछिल्लो केसमा के थियो भन्दाखेरि ट्रिपल एक्सिसको कुरा गर्थ्यौँ हामीहरूले। के कुरा गर्थ्यौँ अरे हामीहरूले? ट्रिपल एक्सिसको कुरा हामीहरूले गरेका थियौँ। के गर्थ्यौँ अरे हामीहरूले? ट्रिपल एक्सिस मतलब X axis, Y axis, Z axis, तिनटै एक्सिसको बारेमा हामीहरूले कुरा चाहिँ गऱ्यौँ होइन। तर यसमा चाहिँ के गर्छौँ भन्दाखेरि हामीसँग एउटा सेन्टर पोइन्ट अलरेडी छ, यो पोइन्ट मेरो सेन्टर पोइन्ट हो अरे होइन। तर हामीहरूले के भन्छ भन्दाखेरि यो मेरो सेन्टर पोइन्ट नहुन सक्छ होइन, यो मेरो सिस्टमको चाहिँ मेबी यो हल्का यतातिर बन्यो कि हल्का यतातिर बन्यो होइन। कस्तो यो त नै भनेको यो खासमा यसलाई चाहिँ खासमा नि यस्तो हो कि खासमा भन्छौँ भने नि यसलाई चाहिँ मैले जस्तो कि यस्तोवाला हो कि खासमा एकछिन ल, यो कहाँमा राख्दा पनि ठिक हुन्छ भनेर नि। ल यस्तो हो है खासमा चाहिँ है। हाम्रो सेन्टर पोइन्ट त यो होइन नि त। ल यसलाई पनि मैले अब थोरै अझै उतो गर्ने हो भने होइन, अझै थोरै उतो गर्ने हो भने चाहिँ नि, जस्तो कि यसलाई मैले अझै उतो गरेँ भने सेन्टर पोइन्टलाई यहाँ ल ल हेरौँ है त। खासमा के भयो भन्दाखेरि नि मेरो यो पोइन्ट चाहिँ यहाँसम्म थियो होला सपोज गर, अथवा सपोज गर भनौँ न यो पोइन्ट चाहिँ यहाँसम्मै थियो होला होइन, यहाँ मैले एउटा कुनै भ्यालु राखेँ होला। अब यसको चाहिँ ठ्याक्कै प्यारलली के प्यारलली यसको सेन्टर कहाँ भन्छ, त्यो पोइन्टसम्मको डिस्टेन्सलाई हामीलाई चाहिँ यसलाई हामीहरूले आर भन्यौँ। र यहाँदेखि जुन मास छ नि यो माससम्मको डिस्टेन्सलाई त्यसलाई हामीहरूले एक्स भन्छौँ है। सो यहाँ आउँछ चाहिँ के केस भन्दाखेरि नि हामीहरूले यो सिएम, ल सिएम भनेको त भइहाल्यो, यो सी हुन्छ, यो अलरेडी मास भइहाल्यो। तर के छ भन्दाखेरि नि अर्को कुरा चाहिँ के भन्दाखेरि मोमेन्ट अफ इनर्सिया I बराबर चाहिँ हाम्रो चाहिँ एउटा के भन्नु छ भन्दा फर्मुला समेसन एम अर्को भनेको एक्स प्लस आरको चाहिँ होल स्क्वायर आउँछ। के आउँछ अरे? एक्स प्लस आरको चाहिँ होल स्क्वायर आउँछ। र यो यदि मैले फर्मुलालाई यदि फर्मुलामा लाने हो भने summation x x square plus two x r plus r स्क्वायरको यसको फर्मुला बन्छ होइन। यही फर्मुला अनुसारले चाहिँ अब यसलाई मैले फर्मुलाको रूपमा चाहिँ मैले भ्यालु लेख्न सक्छु। भन्नुको मतलब के हो भन्दाखेरि हेर ल, अब यहाँबाट के फर्मुला आयो भन्दाखेरि नि हेर समेसन एम एक्स स्क्वायर आइहाल्यो, अर्को भनेको 2 times of summation m XR पनि आयो, अर्को भनेको चाहिँ summation m into r square पनि आयो, आयो नि, सबै फर्मुला आउँछ। अब यो फर्मुलाको अनुसार चाहिँ मैले के लेख्न सक्छु भन्दाखेरि मेरो अगाडिको जुन आएछ नि यो भनेको चाहिँ मेरो आइसिएम हो, यो भनेको चाहिँ होल भनेको चाहिँ मेरो के भन्दाखेरि एम इन्टु are square, के अरे एम इन्टु are square मेरो भ्यालु हुन्छ, मतलब सबै होल त्यो मासको बडीको चाहिँ भ्यालु हुन्छ के। ठिक छ नि? ठिक छ कि नै? बुझ्नुभयो यति कुरा? बुझ्नुभयो नि?
हजुर सर।
हेलो, ल ओके ठिक छ।
Yes sir.
ल हामीहरूले चाहिँ लगभग प्यारल एक्सिस थ्योरम र पर्पेन्डिकुलर एक्सिस थ्योरम लगभग हामीहरूले यति कुरा चाहिँ हामीहरूले बुझेका छौँ। यो खासै धेरै गाह्रो पनि छैन, यति बुझेपछि हामीले लगभग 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 ओके हुन्छ, योभन्दा धेरै हामीहरूले खासै केही पनि छैन है। ल ठिक छ। अब हाम्रो भनेको चाहिँ के रहन्छ भन्दाखेरि अब हामी भोलिको क्लासमा है, मैले त्यसलाई भोलिको कुरा गर्दैछु, भोलि हामीहरू अब चट्टसँगले फर्मुला ल्याएर सोल्युसन गर्न थाल्छौँ, ठिक छ नि। अब हाम्रो के के बाँकी छ थाहा छ? अब हाम्रो हेर, अब हाम्रो के बाँकी छ भन्दाखेरि यसमा रेडियस अफ गाइरेसन के छ अरे, रेडियस अफ गाइरेसन छ, र दोस्रो भनेको के छ भन्दाखेरि रेडियस अफ गाइरेसन र अर्को के पो थियो हौ, टर्क र उतो थियो, एङ्गुलर मोमेन्टम भइहाल्यो, टर्क र टर्क होला, टर्क भन्ने छ। अनि थर्ड भनेको चाहिँ खासमा वर्क डन बाई कपल है त, के अरे वर्क डन बाई कपल है। ठिक छ नि? ठिक छ, यति कुरा बुझ्न सकिन्छ नि यति कुरा मजाले? हेलो, रेस्पोन्स नै गर्नुहुन्छ तपाईँहरू,
सकिन्छ सर।
Yes sir.
के हो बुझ्नु भएन के हो? बुझ्नु भएन भने बुझ्नु भन्नु के, डाइरेक्टली भन्नुहोस्, यो पछि गएर त उतो नआओस् के सर यो त कस्तो बुझेन भनेर अहिले नभन्नुहोस् के, त्यही हिसाबले चाहिँ अलिक गाह्रो पर्दै गएको हो क्या तपाईँहरूलाई हेर्नु है। ठिक छ नि? केही छ क्वेसन छ भने सोधिहाल्नुहोस् ल, यो क्वेसनहरू फेरि रिपिट हुन्न तपाईँहरूलाई, फेरि हेर्नुहोस्, यो भनेको एकदम इम्पोर्टेन्ट छ, तपाईँले पनि हेर्नु होला कति उतोले तपाईँलाई मैले बुझाएको छु अहिले। Any questions on this topic अगाडिको? किनभने भोलिदेखि हामी यो कुरा डिस्कस गर्दैनौँ, भोलिबाट हामी न्युमेरिकल टक्कसँगले ल के के आउँछ नि योमा, त्यही क्वेसन मात्रै।
सर,
हजुर
प्यारल एक्सिस थ्योरम बुझाउनु न।
त्यही त अघिदेखि सोद्धा तिमी भन्दैनौ, फेरि अहिले भन्छौ। ल ठिक छ, अगाडिदेखि नै भन्नु के। ल प्यारल एक्सिस थ्योरम एकदम मजाले बुझ ल। हामीसँग कुनै पनि एउटा मास छ, मासको भ्यालु चाहिँ एकदमै मतलब धेरै पछाडि छ, पछाडि भइसकेपछि हामीहरूले एउटा लाइन तान्छौँ के, एउटा लाइन हो कि एउटा यो जुन छ नि यो रेड लाइन छ नि, यो रेड लाइन जुन रेड लाइन छ मेरो चाहिँ खासमा मैले यसमा चाहिँ सेन्टर निकाल्न खोजेको के, सेन्टर निकाल्न खोजेको त्यो माससम्मको नियरली डिस्टेन्स, बिचको कति डिस्टेन्स कभर गर्छ। अब कतिजनालाई के भन्ला सर, हामीहरूले किन सर एभरेज भ्यालु निकालेनौँ, एभरेज पनि त निकाल्दा हुन्थ्यो होला। तर एभरेज कुन कुन केसमा निकाल्न सकिन्छ भन्दाखेरि हाम्रो भ्यालु यदि एक्जिस्ट गर्छ, लिमिटिङ भ्यालु एक्जिस्ट गर्छ होइन, यदि हाम्रो स्टार्टिङ र इन्डिङको भ्यालु थाहा छ, तर यो त हामीलाई के छ त यसरी यो भनेको कटेको कटेको भनेको चाहिँ अब कति हुन सक्ला कति हुन सक्ला, अब 1 हेक्टर 2 हेक्टर कति कति भ्यालु हुन सक्ला है। सो त्यहाँसम्मको चाहिँ डिस्टेन्स चाहिँ हामीले चाहिँ फाइन्ड आउट गर्न सकिँदैन। सो त्यही भएर चाहिँ यो भ्यालु चाहिँ यसरी राखेको हुन्छ। ठिक छ नि? ठिक छ यो कुरा?
सर ठिक छ।
ल ओके, भोलि एकपल्ट तपाईँहरू म यो नोट्स हालिदिन्छु कि भोलि एकपल्ट यति भ्यालु यति कुराहरू हेरेर आउनुहोस्, अनि भोलि चाहिँ हामीहरूलाई अनि न्युमेरिकल गर्न सजिलो हुन्छ है।
भोलि गर्न सकिन्छ होला नि त न्युमेरिकल, होइन त? कि सकिँदैन?
यस सर, सकिन्छ सकिन्छ।
सकिन्छ नि। ल भोलि चाहिँ न्युमेरिकल गर्नुपर्छ। न्युमेरिकल एक दुईवटा कुराहरू छ। भोलि लगभग म यो भोलि र पर्सिभित्र यो सघाउनु खोज्छु। यसपछि हामी मेन भनेको मेकानिक्सकै पोर्सन छ क्या, मेकानिक्सकै अलिकति टाइम लाग्न सक्छ क्या, अरू त लगभग।